यातायात व्यवस्था विभागले हामीलाई धम्की दिएको छ। वास्तवमा यसलाई धम्की नै भन्नुपर्छ। ए जनताहरू, सवारी धनीहरू, असोज 1 गते भित्र तिमीहरूले इम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्छ, नत्र तिमीहरूलाई जरिमाना हुन्छ, तिमीहरूको गाडी नामसारी हुँदैन, तिमीहरूले बेच्न पाउँदैनौ। अभिभावक अर्थात् राज्य सरकारको दायित्व यही हो। जनताले चाहिँ पुरै नियम पालना गर्नुपर्ने, नत्र जरिमाना तिर्नुपर्ने रे। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्छ कि पर्दैन? तपाईँहरूले स्मार्ट लाइसेन्स कार्ड हामीले फर्म भरेर ट्रायल दिएर तपाईँहरूले तोकेको समयमा दिन सक्नु भएको छ कि छैन? तपाईँहरूले दिन नसक्दा, तपाईँहरूले समयमा काम गर्न नसक्दा हामी टुलु टुलु हेरेर बस्नुपर्ने, अनि हामीले समयमा गर्न नसक्दा तपाईँहरूले हामीलाई जरिमाना ठोक्ने। यही हो जनताको सरकार भनेको, यही हो गणतान्त्रिक सरकार भनेको। यातायात व्यवस्था विभाग, तपाईँहरूले कति आफ्नो दायित्व पुरा गर्नुभएको छ त्यो हेर्नु भएको छ? यो इम्बोस्ड नम्बर प्लेट यति बेला हामी नेपाली जनताको लागि एम्बुस नम्बर प्लेट भएको छ।